सभापतिज्यू, ड्यासमा आसीन शिक्षा क्षेत्रसँग लामो समय आबद्ध रहेर विज्ञता हासिल गर्ने व्यक्तित्व महानुभावज्यूहरू, सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई म र पत्रकार मित्रहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यो फेयर एक्सप्रेस वार्षिक 8औं वार्षिक उत्सव मनाइरहेकोमा यहाँहरूको उत्तरोत्तर प्रगति र सफलताको शुभकामना व्यक्त गर्दै अलिकति शिक्षा क्षेत्रसँग कुरा उठेको हुनाले थोरै जोड्न मन लाग्यो। हुन त सूर्यको अगाडि यो बत्तीको बयान धेरै गऱ्यो भने फेरि त्यहाँ पनि निरर्थ रहला। 18 वर्ष अगाडि, 20 वर्ष लगभग अगाडि मैले नेपाललाई एजुकेसन हब बनाउनुपर्छ भनेर सुरुवात गर्दाखेरि त्यो बेलामा यो त उल्टो बोल्दैछ, हाम्रो व्यवसाय पनि यसले सिद्ध्याउने भयो र यो सम्भव कहाँ हुन्छ र भनेर सरकारी निकायका व्यक्तित्वहरूले यो कुरालाई हावामा उडाउने प्रयासहरू गर्थे। आज प्रयास गर्दै जाँदाखेरि यो कुराहरू साबित हुने परिस्थिति र सम्भावनाहरू बढेको छ। हुन त अब जो जो क्षेत्रमा जो जो लाग्नुभयो, कोही भिसी हुनुभयो होला, कोही अब करिकुलमको विज्ञ भएर सुझाव दिनुभयो होला, अहिले विदेशी शिक्षाहरू पनि यहाँ पढाइरहनु भएको छ। स्वदेशी शिक्षामा पनि राम्रो एउटा सामुदायिक स्कुललाई एकदम केही गर्न सकिँदो रहेछ है भन्ने स्थापित बनाएर समाचार छोडिरहनु भएको छ, समाज परिवर्तन गर्न खोजिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने शिक्षा क्षेत्र जबसम्म राम्रो बनाउन सकिँदैन र नेपाली माटो सुहाउँदो नेपालको युवाहरूले खोजेको अनुसार अहिलेको परिस्थितिलाई ध्यान दिएर अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शैक्षिक प्रणाली जो सैद्धान्तिक, व्यावहारिक र वैज्ञानिक IT र रिसर्च बेसमा हामी ध्यान दिन सक्दैनौँ, तबसम्म यसले प्रोग्रेसिभमा जान गाह्रो होला कि भन्ने मलाई लाग्छ। हुन त अब हामीलाई आरोप आउँछ कि नेपालबाट विदेशमा ब्रेन ड्रेन गराउने नै यही संस्थाहरू हो, यही व्यवसायीहरू भन्छौँ, तर त्यो मात्रै पनि होइन रहेछ। नेपालबाट ब्रेन ड्रेन गराइरहँदाखेरि ब्रेन गेन पनि गराइरहेको अवस्थाहरू त सिर्जना भइरहेछ। नेपालमा आज चाहिँ हजारौँ वा सयौँ मेडिकल कलेजहरू खोलौँ जहाँ हामी लाखौँ विद्यार्थीहरू ल्याइदिन्छौँ र नेपालमा अहिले रहेका चाहिँ जति पनि इन्स्टिट्युसनहरू छन् हामीले सहकार्य गरौँ भनेका छौँ। प्याप्सन, हिसान लगायतको प्राइभेट एसोसिएसन चाहिँ कलेजको एसोसिएसनहरूलाई भनेका छौँ, आउनुहोस् हामीसँग हातेमालो गरौँ, तपाईँहरूको शिक्षालाई प्रवर्धन गर्नको निमित्त कुन कुन मापदण्डमा आधारित भएर अगाडि बढ्न सकिन्छ त्यो गरौँ भनेका छौँ। र हाम्रो एउटा राम्रो पक्ष चाहिँ के भएको छ भने अहिले हामीलाई अभिभावक महासङ्घ सुप्रभात सरले साथ दिनुभएको छ, जसले हामी हरेक फोरममा नेपाल एजुकेसन हब बनाउन जहाँ धर्म संस्कृति र पर्यटन जोडेर बनाउन सकिन्छ भनेर यो कुराहरू उठाइरहेका छौँ। र मलाई के गर्व लाग्यो भने अस्ति भर्खर एउटा युनिभर्सिटीको मान्छे वा कलेजको मान्छे आउनुभएको थियो, जो काला पत्थर पुगेर फर्कँदाखेरि उसले के भन्यो भने म कुनै दिन इन्डियामा मेरो प्रोग्राम भएर आयो भने म हेलिकप्टर चार्टर गरेर जान्छु, बेलुका बस्न चाहिँ नेपालै आउँछु भन्छन्। त्यो कारणले गर्दाखेरि हामीले यो कुराको पहिचान गरेर अगाडि जान सकिन्छ, जाउँ भन्ने सोच्छु। र म चाहिँ हरेक शिक्षा क्षेत्रका व्यक्तिहरूले छातीमा हात राखेर ममा भनेर सबै ठाउँबाट सुधारेर अगाडि बढ्न सक्यो भने नेपाल एजुकेसन हब बनाउन गाह्रो छैन। सरकार भनेको लाटो अन्धो भएर बस्छ, त्यसलाई झकझगाउनु पर्ने तपाईँ हाम्रो दायित्व हो। निजी क्षेत्रलाई साथ लिएन भने कहिले पनि राज्य अगाडि बढ्न सक्दैन। आज निजी क्षेत्र चलायमान नहुँदाखेरि राज्य पुरै लकडाउन जस्तो भएर बसेको परिस्थितिहरू अर्थमा देखिन्छ। त्यो कारणले मैले तपाईँहरूको उदाहरण दिन चाहन्छु। संयोगले आज नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घको अध्यक्ष म हुन पुगेको छु र संयोगले आज हेरम्ब कणेलज्यू जो विश्वनिकेतनलाई सामुदायिक स्कुलको रूपमा नेपालको टप स्कुलको रूपमा स्थापित बनाउन अगाडि बढिरहनु भएको छ, यो संयोग पनि र उहाँ र म पढेको एउटा स्कुल पनि हो, यो हाम्रो संयोग पनि हो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ के अनुरोध र आग्रह गर्न चाहन्छु भने नेपालबाट बाहिर गयो भनेर यो राजनीतिक एजेन्डालाई मात्रै उठाएर अब कोलाहल नहालौँ, किनभने तपाईँको छोराछोरीहरूलाई तपाईँले घरमा रोक्न सक्नुहुन्न, मोबाइल नदिकन इन्टरनेट नजोडिकन तपाईँका छोराछोरी तपाईँले राख्न सक्नुहुन्न, तपाईँको छोराछोरीलाई अब मोबाइल र कार नकिनिदिकन तपाईँ बस्न सक्नुहुन्न भने स्टेजमा आउने बित्तिकै नेपालबाट ब्रेन ड्रेन भयो भनेर जानुभन्दा पहिला विश्वमा हामीले हेरौँ, ब्राजिलबाट लाखौँ विद्यार्थीहरू क्यानाडाको युनिभर्सिटीहरूमा पढ्नलाई उसले इन्भेस्ट गरेर पठाउँछ र आफ्नो देश फर्काउँछ। भुटानले त्यसै गरी आफ्नो देशबाट लगानी गर्छ, गभर्मेन्टले अन्त पठाउँछ, फर्काउँछ। इन्डिया आज आइटीमा त्यसै गरी स्थापित भयो जो डाक्टर मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि। भनेपछि अब यो आरोप र प्रत्यारोप गर्नुभन्दा पनि सबैसँग भएका विज्ञतालाई एक ठाउँमा राखेर छलफल गरौँ र नेपालको माटो सुहाउँदो शिक्षा कस्तो हुनुपर्छ, रोजगार शिक्षा कस्तो हुनुपर्छ र विदेशमा जाने विद्यार्थीहरूलाई जान दिउँ र विद्यार्थीहरू विदेशबाट पनि नेपाल ल्याउँ न, नेपाल ल्याउँ, जहाँ चाहिँ अहिले 59वटा कलेजहरू चलाउनु भएको छ विदेशी डिग्रीहरू, त्यसमा 56वटा कलेजहरू सञ्चालित हुनुहुन्छ। आज अरबौँको ट्रान्जेक्सन छ।
उहाँले मेहनत गर्नुभयो, विश्वास जित्नुभयो, विद्यार्थी त्यहाँ गए, युनिभर्सिटी खाली भयो, केयु जस्तो चाहिँ युनिभर्सिटीहरू खाली हुन थाल्यो। अनि त्यस्तो परिस्थितिमा युवा जति सबै विदेशमा पठाए बर्बाद भयो कन्सल्टेन्सीलाई भनेर राज्यको मन्त्रीहरूको ढोकामा ढकढकाएर ब्रेनलाई नेगेटिभपन राख्नुभन्दा सकारात्मक रूपले कतै त्यो ठाउँमा पनि जाउँ भनेर चाहन्छु र एउटा सानो खिस्सा राखेर म चाहन्छु। एउटा समाज परिवर्तन गर्नको लागि जहिले पनि विद्यार्थीहरू ठुलो आन्दोलनमा गइरहेको रहेछन्। आन्दोलन यस्तो भयो सरकारले थेक्नै सकेन, अनि त्यो आन्दोलन थेक्न नसकिसकेपछि अन्तिममा अब आर्मी परिचालन गर्नु पर्यो। अनि आर्मीको चाहिँ कर्नेललाई ल तपाईँको नेतृत्वमा यो आन्दोलनलाई ढिसमिस बनाउनु पर्यो, सिद्ध्याउनु पर्यो, रोक्नु पर्यो भनिसकेपछि हताहत बनाउने परिस्थितिमा चाहिँ त्यो कर्नेलले हेलिकप्टरमा लिएछन्, जहाँ जहाँ विद्यार्थीको मुभमेन्ट छ, आन्दोलन छ, त्यहाँ बम प्रहार गरेछन् र विद्यार्थीहरू हताहत भएर आफ्नो घर फर्के, कोही मान्छे मरे। मरिसकेपछि अब शून्य भयो, आन्दोलन शून्य भयो भनेपछि त्यो कर्नेल चाहिँ एकदम खुसी साथ अगाडि फर्क्यो। फर्किसकेपछि घरमा आयो, ल श्रीमती म त आज धेरै खुसी छु, राज्यमा कसरी गर्न सकेको छु मैले गरेँ, मलाई आन्दोलन कन्ट्रोल गर्न सकेर राज्यका सबै निकाय अस्तव्यस्त थिए, मलाई जिम्मा दिएको थियो, मैले यो कुराहरू गरेर आएँ भनिरहँदाखेरि घरमा श्रीमती रोइरहेको थिइन्। किन तिमी रुन्छौ, म त आज यति सफल भएर आएको छु, राज्यले यति जिम्मेवारी दिएको छ, तिमी नरौ भनिरहँदाखेरि तपाईँ सफल भइरहँदाखेरि म हृदय विदारक छु, किनकि मेरो छोरो त्यही आन्दोलनमा थियो र विद्यार्थीको नेतृत्वमा थियो र मेरो छोरो पनि ती मर्यो। अनि ऊ झलस्स भएछ। कहिलेकाहीँ हामीले त्यो पनि बुझ्नुपर्छ कि म यहाँ उभिएर बोलिरहँदाखेरि शैक्षिक परामर्श व्यवसायी होला, तर म पनि एउटा अभिभावक हुँ, मेरा छोराछोरी पनि यही स्कुलकै, यही टिचर, यही शिक्षालयको यही नीतिमा अध्ययन गरिरहेका छन्। त्यसले गर्दाखेरि मैले अनुरोध र आग्रह गर्न चाहन्छु, आज एउटा उद्घोष गरौँ कि यो मिडियाको चाहिँ पनि वार्षिक उत्सव भएको हुनाले सबै लागौँ, शैक्षिक क्षेत्रसँग आबद्ध भएका सम्पूर्ण क्षेत्रको शैक्षिक सञ्जाल बनाऊ। अबको शिक्षा विद्यार्थीहरू ल्याउनलाई र पठाउनको निमित्त शिक्षा कस्तो बनाउनु पर्छ छलफल गरौँ, एकरूपता ल्याउँ र हामी एक अर्कोलाई आरोपित बनाएर अगाडि नजाउँ। अब लक्ष्मण केसीजीलाई अप्ठ्यारो परिसकेको छ, अध्यक्ष हुनुभएको छ, तर हामी पछिको प्रहार उहाँमाथि छ अहिले, कहिले नीतिको लागि कहिले नेताहरूबाट। भनेपछि यहाँ खोल्दा पनि सुख छैन, नखोल्दा पनि सुख छैन। त्यो भएको हुनाले चाहिँ त्यसरी जाउँ भन्दै अनुरोध गर्दै आग्रह गर्दै मलाई समय उपलब्ध गराउनु भएकोमा विपिनजी लगायत सम्पूर्ण फेयर एक्सप्रेसका टिमलाई धन्यवाद दिन चाहन्छु र म सुझाव पनि दिन चाहन्छु, यो फेयर एक्सप्रेस नभनिकन आजदेखि एजुकेसन एक्सप्रेस भनेर नाम राखेर जाउँ भन्ने चाहिँ अनुरोध र आग्रह गर्दै यो सफलताको शुभकामना गर्छु। धन्यवाद।